स्वतन्त्र पार्टीको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको नीतिमा गोलबद्ध भएर अब यो मुलुकले फागुन 21 को निर्वाचनपछि एउटा निर्णायक धक्का दिँदैछ, जसले मुलुकलाई नयाँ बाटोमा लानेछ र हामीले हामीभन्दा अगाडि आएका दलहरूले गरेको गल्तीलाई पछ्याउने छैनौँ। उनीहरूले गरेको गल्तीबाट सिकेर एउटा उन्नत सुसंस्कृत राजनीतिलाई अभ्यासमा ढाल्ने महान उद्देश्य बोकेर हामीहरू अगाडि लागेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी कलिलै छ, तन्नेरी पार्टी हो, भर्खर 3-3.5 वर्ष भयो, तर हामीले जुन सुझबुझपूर्ण निर्णयहरू गरिरहेका छौँ, जुन आँट गरेका छौँ, जुन त्याग देखाएका छौँ, जुन आशा जगाउन सफल भएका छौँ, त्यसका पछाडि नेतृत्वको दूरगामी सोच र रणनीति, व्यक्तिभन्दा माथि दल, दलभन्दा माथि मुलुक हुनुपर्छ भनेर हामी अगाडि गएका छौँ। रवि लामिछानेले बडो आँट र जोखिम मोलेर सुरु गर्नुभएको यो महाअभियानमा तपाईँ हामी आज सबै झन्डै झन्डै 3 लाख सदस्यहरू चाहिँ जोडिएका छौँ। यो दिन 2 गुणा रात 4 गुणा चाहिँ फैलँदै गइरहेको महाअभियानमा आज पनि हामीले पूर्व मन्त्री, सङ्घीय मन्त्री कुमार खड्काज्यू, चर्चित पर्यटन व्यवसायी पुष्प अधिकारीज्यू र यही पोखराको महिला नेत्री समाजसेवी मिलन थापाज्यूलाई पनि हामीले स्वागत गरेका छौँ। यो त एउटा सानो झिल्को हो। अब यो झिल्कोलाई हामीले राँको बनाउनु पर्नेछ, राँको। यसमा यहाँहरू सबैको साथ चाहिनेछ। र यो यसरी रवि लामिछाने र हामी दुईजना उपसभापतिले किन यस्तो रणनीति बनायौँ कि अब विशाल पार्टी बन्नुपर्नेछ। यो 21 सिटबाट 50-60 सिट ल्याएर च्याखे थापेर बसे भइगयो नि भन्ने पनि बाटो अपनाउन सकिन्थ्यो। म्याजिक नम्बरको त कुरा तपाईँहरूले सुन्नुभएकै हो, कसैको पनि बहुमत आउँदैन अहिले। भनेपछि 21ले पनि सानोतिनो हैसियत बनाएकै थियो, चौथो ठुलो दल बनेकै थियो। अब आँखा चिम्लेर पनि नेपाली जनताले यसपालि 60, 70, 80 सिट त त्यसै पनि दिइहाल्नुहुन्थ्यो। सम्भवतः सबभन्दा ठुलो दल हामी यसै पनि बन्नेवाला थियौँ। तर किन यो भगीरथ प्रयासमा हामी लागेका छौँ? युवाहरूको आशा रहेका, काठमाडौँमा राम्रोसित मेयर चलाउनुभएका बालेन्द्र शाहलाई किन हामीले जोड्नु पर्यो? कुलमान घिसिङलाई किन हामीले जोड्नु पर्यो? विवेकशील साझा पार्टीलाई हामीले किन समायोजन गर्यौँ? अब एक दुई दिनभित्र एउटा ठुलो थारू समुदायको तबका पनि हामीसँग जोडिँदैछ, दलितहरूको महाअभियान पनि हामीसँग जोडिँदैछ। यसरी व्यक्ति, समूह र दलहरू नै गाभेर कसैले कल्पनै नगरेको रफ्तारमा यो पार्टीलाई भीमकाय बनाउनको लागि हामी किन उद्यत छौँ? किन रवि लामिछाने र दुई दुईजना उपसभापतिहरूले आफै त्याग गरेर एक कदम पछाडि हटेर किन दुई कदम अगाडि मुलुकलाई बढाउन सकिन्छ भन्ने आकांक्षा र सपना बोकेर त्यो अठोटलाई कार्यान्वयन गर्ने तहमा अगाडि गइरहेका छन् भन्ने कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। 79 मङ्सिरमा जम्मा 5 महिना मैदानमा आएर पनि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा ठुलो धक्का दियो, एउटा कम्पन नै ल्याइदियो नेपाली राजनीतिमा। तर त्यो 21 जनाको पहिला 20, पछि तनहुँले पनि जिताएपछि हामीले गण्डकी प्रदेशमा खाता खोल्यौँ। आज यहाँ हलमा उपस्थित धेरैजनाले तनहुँमा मलाई विजयी गराउनको लागि असाध्यै ठुलो मेहनत गर्नुभएको छ। तपाईँहरूको अनुहार हेर्दै गर्दा, हात मिलाउँदै गर्दा, नमस्ते गर्दा गर्दै मलाई तपाईँहरूप्रति असाध्यै त्यो ऋणी रहेको महसुस पनि हुन्छ। तर त्यो गुणलाई अब हामीले 20-21 सिट होइन, अबको राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य भनेको 151 सिट, 21बाट 151 सिट। यो प्रिय साथीहरू, यो चानेचुने सङ्कल्प होइन। 21बाट 50-60 पो ठिक ठिकै हुन्थ्यो, 21बाट 151 नै किन भनियो भने यसका पछाडि हाम्रो विगतको संसदमा एउटा पीडादायी अनुभव छ। त्यो 275 जना सांसदहरूको भिडमा हाम्रा 21 जना सांसद जाज्वल्यमान भएर चम्किए। त्यहाँ सोभिता गौतमदेखि तोसिमा कार्की, त्यहाँ मनिष झादेखि शिशिर खनाल, त्यहाँ विराज भक्त श्रेष्ठदेखि असीम शाहसम्म, त्यहाँ अशोक चौधरीदेखि शिव नेपालीसम्म, यस्ता यस्ता युवा सांसदहरूले तर्क तथ्यका आधारमा त्यो संसदलाई जीवन्त बनाए। यी अल्छी मन्त्रीहरूलाई जवाफदेही बनायौँ हामीले।
ठुलो सङ्ख्याको बलमा अहङ्कार बोकेर चलिरहेको दुई तिहाईको सरकारलाई हामीले झकझक्याउने काम गर्यौँ। तर हामीलाई यिनीहरूले यसरी पेले, यसरी पेले, यसरी न्याके, भित्तामै पुर्याउने गरेर गर्दाखेरि हामी लोकतान्त्रिक पृष्ठभूमिबाट आएका मान्छेहरूलाई पनि संसदीय व्यवस्था, संसदीय गरिमा कायम राख्नुपर्छ भन्ने आधारभूत सिद्धान्तमा हुर्किएका हामीहरू जस्तालाई पनि संसद बहिष्कार गर्न पर्ने बाध्यतासम्म पुर्याए। जिउँदै नेपालीहरूलाई बेच्ने, जिउँदै नेपालीहरूलाई चाहिँ इट्टाभट्टामा चाहिँ पोलेर चाहिँ बदनामी कमाएका दलहरूले हामीलाई यसरी न्याके, भिजिट भिसाको दुरुपयोग, मानव तस्करीको असाध्यै जायज मुद्दा उठाउँदा पनि हामीलाई बोल्नै नदिने, हेप्ने, एउटा सामान्य संसदीय समिति बनाएर अगाडि बढाउँ भन्दा पनि व्यवस्था गरेपछि हामी बहिष्कारकै चरणमा थियौँ जब जेनजी विस्फोट हुन पुग्यो र पछिल्लो संसद त्यो अल्पायुमै त्यसको मृत्यु भयो। र अब हामी नयाँ ताजा जनादेशसहितको संसदको आसन्न निर्वाचनमा यहाँहरू समक्ष आउन थालेका छौँ। माघ 6 पछि विधिवत उम्मेदवारहरूको घोषणा भएर हामी 165वटै क्षेत्रमा मत माग्न आउनेछौँ र त्यति बेला पनि हामीले भन्नेछौँ किन चाहियो हामीलाई स्पष्ट बहुमत भन्दाखेरि यो 50-60 सिट लिएर आएर केही काम लाग्दो रहेनछ। यो च्याखे थाप्ने, एक दुईजना औसत प्रतिभाका नेताहरूलाई प्रधानमन्त्री बनाइदिने, सिंहदरबारमा फोटो झुन्डाइदिने, त्यो बाहेक खासै तात्विक असर हुने रहेनछ। र त्यो राजनीतिक कुसंस्कारबाट नेपाली जनता वाक्क भएका छन्। दशौं लाख युवाहरू अब यो देशमा केही आशै छैन भनेर देशै छोडेर चाहिँ गएका छन्। त्यसैले पुनः एकपटक नेपाली राजनीति मार्फत यो देशमा केही सम्भावना छ, यो देशको भविष्य छ, हाम्रा तमाम युवाहरूले चाहिँ यही देशमै बसेर गरी खान सक्ने वातावरण हामी बनाउन सक्छौँ, सुशासनको जगमा छिटो छिटो विकास गर्न सक्छौँ भनेर त्यो सङ्कल्प र त्यो अठोट बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। र त्यही कारणले हो हामीले बालनलाई जोडेका छौँ, कुलमानलाई जोडेका छौँ र आज हामीले 21बाट अब हामी 151 पुग्छौँ भन्दै गर्दाखेरि यसलाई ठट्टाको रूपमा आज कसैले लिँदैन। यो साँच्चैकै हुने सङ्केत तपाईँहरूले पनि आज यहाँ पोखरामा देखाइसक्नु भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठुलो बन्नका लागि हामीले आँट, त्याग र आशाको यो त्रिकोणीय चाहिँ रणनीतिमा अगाडि बढेका छौँ। तर अर्को प्रश्न आउँछ, ठुलो बनेर गर्ने चाहिँ के? यसमा पनि हाम्रो गम्भीर तयारी चलिरहेको छ। अघि कुमार खड्काजीले केही अङ्कहरू पनि राख्नुभयो। रेमिटेन्समा आश्रित सम्मानजनक रोजगारीको लागि विदेश जानै पर्ने, यहाँ नेपालभित्रको आम्दानीको लागि पनि रेमिटेन्समै आश्रित हुनुपर्ने र हामीले उत्पादन धेरै गर्दै नगर्दाखेरि जे जे उपभोग गर्छौँ त्यो सबै आयातित वस्तुहरू नै हुने गर्दाखेरि अहिलेको अर्थतन्त्रको मोडेल यो दिगो छैन। यसले अहिले ढुकुटी भराउने, अर्थतन्त्रको आकार बढाउने, रोजगारी सिर्जना गर्ने, आम्दानी बढाउने, गाउँठाउँमै बसी बसी सम्मानजनक आय म कमाउँछु भन्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यो वातावरण बन्न सकेको छैन। त्यसैले त्यो यात्रामा बाधक रहेका ऐनहरूलाई एउटा हस्ताक्षरले चाहिँ खारेज गर्न सक्ने हैसियतको लागि पनि हामीलाई स्पष्ट बहुमत चाहियो। निजी क्षेत्रका धेरै साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले बारम्बार भन्नुहुन्छ यो 30-40वटा ऐन त आँखा झिमिक्क गर्दा तपाईँहरूले खारेज गरिदिनुहोस्। यति धेरै संस्थाहरू छन् जसले चाहिँ अड्काइरहेका छन्, अल्झाइरहेका छन्, हैरान पार्छन्, यिनीहरूलाई पनि हामीले आधुनिक युगमा लान सकेका छैनौँ। कतिपय नीति नियमहरू त राणाकालदेखि आइरहेका छन्। के नेपाल बाँकी दुनियाँ अगाडि दौडेर जाँदै गर्दाखेरि नेपाल पनि त्यही रफ्तारमा बत्तिन पर्दैन? त्यही सुधारका लागि पनि हामीले संस्थागत सुधार, नीतिगत सुधार, संरचनात्मक सुधारका लागि पनि हामीलाई सङ्ख्या चाहिँदो रहेछ। यो खेल जुन लोकतान्त्रिक खेल छ यसको नियम नै के हो भने हामीले टाउको गन्नै पर्छ, मत चाहिन्छ। चान्चुन 12 लाख मतले राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गराइदियो। अब 12 तिया 36 त यसै पनि भनेका थियौँ, झन्डै झन्डै 40-50 लाख हामीले समानुपातिक मत लिएर आयौँ भने यहाँ आज समानुपातिक सांसदका आकांक्षी उम्मेदवारहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू सहित हामीले चाहिँ स्पष्ट बहुमत हासिल गर्ने गरेर अगाडि गयौँ भने गहिरा ठुला ठुला चाहिँ संरचनात्मक सुधारहरू गरेर यो मुलुकलाई 10 वर्षभित्र सम्मानजनक मध्यम आय भएको राष्ट्र, अग्रणी राष्ट्रका रूपमा हामी स्थापित गर्न सक्छौँ। तर रासोपाले जनतालाई भुल्याउनको लागि गर्न नसकिने हुनै नसक्ने, 2-4 दिनमै सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु भन्ने यस्ता हावादारी गफ हामीले दिने गरेका छैनौँ। यसमा गर्न सकिने कुराहरू हिसाबै गरेर लगानी कसरी जोहो गर्ने, कुन क्षेत्रमा हामीले लगानी गर्ने, त्यसले कति आम्दानी बढाउँछ, रोजगारी कति सिर्जना गर्छ, राजस्व कति बढ्छ, यी सबै मसिनोसित केलाएर हामीले त्यो सम्भव हुने एउटा लक्ष्य चाहिँ हामीले राखेका छौँ। त्यसैले अस्ति बालेन शाह, कुलमान घिसिङहरूसँग गरिएका सम्झौताहरूमा पनि अरूका सम्झौतामा के हुन्छन्, फलानालाई यो पद दिने, ऊ पद दिने, कसलाई कहाँ राख्ने, कसको वरीयता के, त्यो सबै छोडेर हाम्रो लक्ष्य भनेको मुलुकलाई धनी बनाउने हो, छोटो समयमा धनी बनाउने हो, सुशासनको जगमा अगाडि बढाउने हो र यो पुराना विकृतिहरूलाई एकै खेपमा चाहिँ बढार्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। अघि अङ्कका कुराहरू आए, रेमिटेन्स प्रतिको आश्रय हाम्रो 1/3 पुगेको छ झन्डै झन्डै। र अझ त्यसमा एक म एउटा अर्को तथ्याङ्क थप्छु, अरू जम्मै साना देशहरू हुन्, सामोवा, भानुवाटु, यो निकारागुवा, ताजिकिस्तान भनेका साना साना मुलुकहरू हुन्। उल्लेख्य जनसङ्ख्या भएको अर्थात् 1 करोडभन्दा बढी जनसङ्ख्या भएको मुलुकमा यो हदसम्मको विप्रेषणमा आश्रय हुने भनेको मुलुक एक नम्बरमै छ, एक नम्बरमै छ। त्यसैले यसलाई विशेष रणनीति लिएर आएर आर्थिक सुधारहरू गरेर हामीले अर्कै बाटोमा लानुपर्नेछ र त्यसको तयारी पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ। मैले बारम्बार भन्ने गर्छु, 48मा एउटा नयाँ आशा थियो, बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो, नेपाली काङ्ग्रेसले केही आर्थिक सुधारहरू राम्ररी सुरु पनि गरेको थियो, तर त्यसपछि हामी बरालियौँ, यो कुशासनको चङ्गुलमा फस्यौँ हामी र त्यो आर्थिक सुधारहरूलाई निरन्तरता दिन सकेनौँ। संस्थागत र संरचनात्मक सुधारहरू गर्न नसक्दाखेरि आज हाम्रो अर्थतन्त्रको आकार असाध्यै निम्छरो छ, असाध्यै सानो छ। अफगानिस्तानको अपवाद बाहेक आजका दिनमा पनि एसिया प्रशान्त क्षेत्रको सबभन्दा गरिब मुलुक नेपाल नै रहेको छ। यसो भन्दै गर्दा 30 वर्षको दाँजोमा नेपालमा केही पनि नभएको भन्ने होइन, भएको छ। नेपाल आजको नेपालले 30 वर्ष अगाडिको नेपालसँग दाँच्दै गर्दा जरुर केही उल्लेख्य प्रगतिहरू भएका छन्। यही पोखरा पनि विगत 15-20 वर्षको दाँजोमा धेरै माथि आइसकेको हामीलाई थाहा छ। तर गुनासो के हो त, आक्रोश के हो त भन्दाखेरि जति गर्न सक्थ्यौँ त्यति गर्न सकेनौँ। हामी जस्तै जस्तै रहेका मुलुकहरू 20-30 वर्ष हाम्रै हाराहारीमा रहेका मुलुकहरू हामीलाई उछिनेर हामीभन्दा 3 गुणा, हामीभन्दा 4 गुणा, हामीभन्दा 5 गुणा माथि गइसकेका छन्। यही बगलका छिमेकहरू, चीन भारतका कुराहरू छोडिदिनुहोस्, सिङ्गापुर र ताइवानका कुराहरू छोडिदिनुहोस्, त्यही भियतनाम आज हामीभन्दा 4 गुणा धनी भइसकेको छ, त्यही बङ्गलादेश हामीभन्दा आज 2 गुणा धनी भइसकेको छ। हामीले हेर्दा हेर्दै आधा पुस्ताको उमेरमा पनि यो खालको प्रगति भइसकेको छ। भनेपछि हामीलाई त कुशासनले बिगारेको रहेछ नि त, कुशासनले रोकेको रहेछ नि त। यो आशा मार्ने काम अहिलेको खराब राजनीति, अहिले खराब पात्रहरू, प्रवृत्तिहरू, उनीहरूले बोकेको चरित्र र संस्कारले हामीलाई पछाडि परेको रहेछ नि त। म अङ्कमा खेल्ने मान्छे भएर मैले हिसाबै गरेको छु। यदि 48 सालको त्यो आर्थिक रफ्तारलाई झन्डै झन्डै 7% वास्तविक आर्थिक वृद्धिलाई निरन्तरता दिन सकिएको भए आज हामी 130, 140 खर्बको अर्थतन्त्र हुने रहेछ। तर आजको मितिमा नेपालको अर्थतन्त्रको आकार जम्मा 64-65 खर्बभन्दा छैन। 140, 150 खर्बको अर्थतन्त्र भइदिएको भए आजका जेठ 15मा फुक्ने अर्थमन्त्रीको बजेट भाषणमा बजेटको आकार 40-45 खर्ब हुने थियो। तर अस्तिका अर्थमन्त्रीले फुकेको बजेटको आकार कति भयो? जम्मा 19 खर्बको चान्चो। त्यसैले यो कुशासनको मूल्य भनेको त्यो 65 खर्ब जुन हरायो, जुन बिलायो, हुन सक्यो 140 खर्ब, 130 खर्बभन्दा माथि। आज हामी रुमल्लिरहेका छौँ त्यही 65 खर्बको आकारमा। त्यो बाँकी 65 खर्ब कता हरायो, कता बिलायो? त्यो त्यही नै हो, कुशासनको मूल्य भनेको त्यही नै हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो क्याचअप गर्नु पर्यो, पछ्याउनु पर्यो, चाँडै बत्तिएर अगाडि जानु पर्यो र हामी जहाँ पुग्न सक्ने हो, सम्भावना जे छ, हाम्रा छिमेकहरूले गरेर देखाएकै रणनीति पछ्याएर पनि हामी धेरै माथि जान सक्छौँ। यद्यपि नेपालको आर्थिक मोडलमा अलिकति मौलिकीकरणमा हामीले ध्यान दिनुपर्नेछ, डिजिटलाइजेसन, भूपरिवेष्टित अवस्थाले गर्दा त्यहाँ ध्यान दिनुपर्नेछ, पोखरा जस्ता ठाउँमा पर्यटनका सबै आयामहरूलाई चाहिँ हामीले उजागर गर्नुपर्नेछ, उच्च मूल्यका कृषिका सम्भावनाहरू, स्वच्छ ऊर्जाका सम्भावनाहरू इत्यादिमा टेकेर यो आर्थिक वृद्धिलाई उच्च मात्रै बनाउने होइन, निरन्तर दिगो आर्थिक वृद्धिको बलमा 3 वर्ष 4 वर्ष होइन, 7 वर्ष 10 वर्ष 15 वर्ष निरन्तर गर्यौँ भने बल्ल त्यही चीनले, भारतले, बङ्गलादेशले, भियतनामले, पूर्वी एसियाका मुलुकहरूले गरेको जस्तो चमत्कारिक आर्थिक वृद्धि गर्न सक्छौँ। त्यसको लागि सही नीति चाहियो, असल नियत भएका, सफा नियत भएका नेताहरू चाहियो र क्षमता भएका राजनीतिक सङ्गठनहरू पनि चाहिन्छ। यस मानेमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो मान्छेको भिड बटुल्ने मात्र राजनीतिक दल होइन, यसलाई निर्देश अगाडि लाने एउटा स्पष्ट हाम्रो दर्शन छ। सामाजिक न्याय सहितको उदार अर्थव्यवस्थाबाट नेपाललाई हामी उँभो लगाउँछौँ। यो देशमा भएको संरचनात्मक विभेद, दलितदेखि लिएर महिला, उत्पीडित क्षेत्रहरू, सीमान्तकृत वर्गहरूलाई पनि सँगसँगै उठाउने सामाजिक न्यायका रणनीतिहरू पनि हामी अगाडि लान्छौँ। 3 करोड देशको झन्डै झन्डै 70-80 लाख नेपालीहरू बाहिर छन्। अन्तर्राष्ट्रिय स्टेजमा हामीलाई कसरी स्वाभिमानी भएर उभ्याउने भन्ने कुराहरूमा पनि हाम्रो गहिरो चिन्तन छ। यो सबै शासकीय सुधार, सुशासन, डेलिभरी, आर्थिक उन्नयन, सामाजिक सशक्तिकरण, यी तमाम एजेन्डाहरूमा एकैचोटि हान्नको लागि, एकैचोटि प्रहार गर्नको लागि, किनकि धेरै समय घरिदिसकेको छ, त्यही भएर चाहिएको हो हामीलाई 21बाट एकैचोटि 151को हैसियत। र त्यो अब बालेन्द्र शाह, कुलमान घिसिङ लगायत जोडिएपछि यसै पनि समृद्ध रूपमा फैलिरहेको रासोपामा अब बल मिलेको छ र हामीमा त्यो आत्मविश्वास पनि आएको छ कि फागुन 21मा निर्वाचन हुन्छ, फागुन 25 गते राष्ट्रिय स्वतन्त्र पार्टीको एकल नेतृत्वमा सरकार बन्नेवाला छ। र यो मोडेललाई भत्काउन किन हामी यति आतुर छौँ भने यो यस्तो कब्जाको, यो लुटको, यो दोहनको संरचना बनिएको छ नि, यति खर्चिलो र यति भड्किलो राजनीतिक प्रणालीमा हामीलाई होमिदिए यिनीहरूले। आज रासोपाकै कलकलाउँदा युवाहरू, जेनजीहरू, 25 वर्ष 28 वर्षका युवाहरू राजनीतिमा आउँ, चुनाव लडौँ भन्दाखेरि।